हाम्रो हिजोको लेते बसाइपछि अब हाम्रो तयारी हुँदैछ गाडी झोलाहरू राखेर अब हामी मुस्ताङतर्फ दामोदर कुण्डसम्मको यात्रा यसपालि। मुक्तिनाथ मन्दिर यात्राको क्रममा देखिएको कालीगण्डकी नदीको सुन्दर दृश्यावलोकनहरू। यही दृश्य हेर्दै हेर्दै हाम्रो यात्रा अघि बढिरहेको छ। काली गण्डकी किनारै किनार यात्रा शुभारम्भ। जय काली।
जुम गरेर तान्नु हुन्छ नि।
होइन, गाडीबाट फेरि तान्दाखेरि अलिकति हल्लियो भने भ्यारेर हल्लिन्छ कि।
भइरहेछ नि त्यहाँ।
टुकुचेमा यो स्याउ फार्म, स्याउका बोटहरू देख्न सकिन्छ। थासाङ टुकुचे।
अहिले पनि हलिउडको फिल्म हामी हिँडेर गएको बाटीबाट हो।
मार्फा गाउँमा स्याउ फार्म।
यहाँबाट होइन होला, माथिबाट मुस्ताङबाट बाटो होला भाइ, मुस्ताङबाट होला।
मार्फाबाट तल आउँछौँ हामी, मार्फा गाउँ। काली।
पहिलोचोटि आएको बेलामा घर छ यहाँ, कस्तो राम्रो घर छ।
जोमसोम एयरपोर्ट आइपुग्यौ हामी, जोमसोम बजार।
यतै हो, पुरानो
जोमसोम।
ठुलो बजार अहिले त सफा पनि गरेछ है त्यहाँ दामी।
हामी पवित्र कागबेनी क्षेत्रमा आइपुगेका छौँ। बिहानको दृश्य, यहाँ भक्तहरू श्राद्ध तर्पण गर्दै हुनुहुन्छ आफ्ना पितृहरूका निमित्त। पवित्र कागबेनी क्षेत्र, पवित्र कागबेनी क्षेत्रमा आइपुगेका छौँ हामी। कालीगण्डकी देख्न सक्छौँ, कालीगण्डकी निरन्तर बगिरहनु भएको छ। कालीगण्डकीको धेरै ठुलो महिमा शास्त्रहरूमा बताएको पाइन्छ। प्रयागे शतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभय स्नात्वा फलम तुल्यम लभेत् नरः, यस्तो वचनहरू पाइन्छ। कुरुक्षेत्र, प्रयाग, गङ्गा आदि क्षेत्रहरूमा 100 पटक नुहाएको फल चाहिँ कालीगण्डकीमा एकपटक नुहाउनाले त्यो फलहरू पाइन्छ भनेर बताइएको छ। हामी चाहिँ परम पावन क्षेत्र कालीगण्डकीमा कागबेनी क्षेत्रमा छौँ। हाम्रो यात्रा चाहिँ अब दामोदर कुण्ड, हामी स्नान चाहिँ अब दामोदर कुण्डमै तथा उता मुक्ति क्षेत्रमा हामी स्नान गर्नेछौँ। अहिले चाहिँ अब तर्पण कर्महरू हाम्रो यहाँ भक्तजनहरूले गर्नुहुनेछ। जय श्री मुक्तिनाथ।
जय मुक्तिनाथ।
त्यो मध्ये एकजना हो क्या,
ल भोलिको लागि ल जन्मदिनको धेरै धेरै शुभकामना छ अघिल्लो दिनदेखि नै।
मेरो तर्फबाट भनिदेऊ।
भाँसिने माटो क्या यो, फस्याक फस्याक जान्छ यो माटो।
पाक्छ नि त हिउँले।
माटो मलिलो बनाउँछ नि त त्यो बढी मालिकामा, अब त्यो मलिलो भएर त फुल आफै बनाउँ प्राकृतिक रूपमा। मुस्ताङ गाइज, मुस्ताङ पछाडि सुन्दर मुस्ताङको दृश्य। जय श्री मुक्तिनाथ। मुक्तिनाथको प्रवेशद्वार आइपुगेका छौँ हामी। अब एकैछिनमा भगवानको दर्शन हामीले गर्नेछौँ। जय श्री मुक्तिनाथ।
ल रेडी है। हाम्रो गुरुदेव 108 धारा स्नान गर्दै हुनुहुन्छ। दिगुन गुरुदेव, राधे राधे।
ओम नमो नारायण।
ल विपिन गुरुदेव हजुर कुण्डमा प्रवेश गर्नुहोस् त, कुण्डमा। जय हो। काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिरै झलल।
पवित्र क्षेत्र मुक्तिनाथ मन्दिर हामी आइपुगेका छौँ। सामुद्रिक सतहदेखि 3800 मिटरको उचाइमा अवस्थित मुक्तिनाथ मन्दिर देख्न सक्छौँ। दिव्य भगवानको स्वरूप यहाँ 108 धारा यता रहेको छ। 108 धारा मुक्तिनाथ भगवानको मन्दिरमा चाहिँ हिन्दू धर्मावलम्बीहरू तथा बौद्ध धर्मावलम्बीहरूको विशेष उल्लेख्य सहभागिता रहेको पाइन्छ। अहिले जेठको महिना, धेरै भक्तहरू यहाँ दर्शनार्थ पाल्नु भएको छ, भिडभाडै रहेको छ। हामी स्नान गरेर भगवानको दर्शन गरेर यता कुण्ड पनि रहेको छ, दुईवटा कुण्ड जहाँ डुबुल्की लगाइन्छ स्नान गरिसकेपछि 108 कुण्डमा। जय श्री मुक्तिनाथ। मुस्ताङमा अवस्थित बुद्ध पार्क देख्न सक्छौँ हामीले, दिव्य मूर्ति। विभिन्न यस्ता खाले प्राकृतिक भू बनोटको आधारमा चाहिँ मुस्ताङ चाहिँ अत्यन्त धनी रहेको देख्न सकिन्छ। यही प्राकृतिक भूबनोटले यसको सुन्दरता थपेको हामीले देख्न पाउँदछौँ। अप्पर मुस्ताङ जाने क्रममा यस्ता भूबनोटहरू धेरै स्थानमा हामीले देख्न सक्दछौँ। गुफा जस्तो, विभिन्न झ्यालहरू जस्तो, विभिन्न आकृति, विभिन्न कलाकृति जस्तो देख्न सकिन्छ। हामी छुसाङ भिलेज आइपुगेका छौँ अहिले। कागबेनीबाट लगभग 12 किलोमिटरको यात्रापछि छुसाङ प्राकृतिक रूपमा सुन्दर कलाकारिता हेर्नुहोस् देख्न सकिन्छ। अद्भुत रहेको छ छुसाङ गाउँ। स्टुडियो जस्तो बनाएर छौ,
त्यो झ्याल हेर्नु नि, झ्याल जस्तो
त्यहाँ मान्छे जान्छ त्यहाँ।
त्यहाँ त पुवालबाट हेर्न मिल्छ।
पानीले नै हो त्यो।
त्यो घरै हो के पहिला?
यो सबै गण्डकी प्रदेशै होइन त? त्यो प्रकृतिले चाहिँ सबैभन्दा राम्रो चाहिँ गण्डकी प्रदेशै दिएको छ।
अप्पर मुस्ताङको यात्रा हाम्रो भइरहेछ। प्राकृतिक सौन्दर्यता हेर्नुहोस्, भित्ता भित्तामा कला जस्तो देखिन्छ। छुसाङ पछिको देखिएको बस्ती
समर
समर आउँदैछ। समर भन्ने स्थान। अब 13 किलोमिटर पछि स्याङबोसे, 13 किलोमिटर स्याङबोसे। यो चाहिँ समर।
उनीहरूले उता लिएर जाने होइन।
यताबाट आउँदैछ। सुन्दर गाउँ आइपुगेको छ।
रातो भएर
त
यता पनि चिन होला।
नानी त रहेछौ हाम्रै दामले, 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। सोमे बजारमा 12 बजे हावा सरर, जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
जमसमे।
घमी गाउँ आइपुगेका छौँ हामी अहिले। हिमाल परेको जिल्ला भनेर चिनिने मुस्ताङ, मुस्ताङमा यस्ता विभिन्न प्राकृतिक स्थानहरू, सुन्दर सुन्दर हिमालको दृश्यहरू, बाटोमा यस्ता सुन्दर छटाहरू निहाल्दै निहाल्दै हाम्रो यात्रा अघि बढिरहेको छ। यमद्वार हामी अब चराङ आइपुग्यौँ। चराङ भन्ने गाउँ। अब हामी अप्पर मुस्ताङ लाग्छौँ। दामोदर कुण्ड जाने रोड चाहिँ अब यताबाट जाने।
दामोदर कुण्ड जाने।
दामोदर कुण्ड। अब हामी यता चाहिँ अप्पर मुस्ताङ जाँदैछौँ।
यहाँसम्म फिर्ता आएर नि
त्यो उ त्यो डाँडा त देखिएकै सिमाना हो है, घर टपमा रहेछ त।
सिमाना घरै त्यही हो।
देखिरहेको छ।
क्याफे मण्डला होटल आकर्षक छ।
दाजु कस्तो छ त ठाउँ?
एकदम राम्रो नि, रमणीय, यति रमाइलो छ। कुरा गरी
ल विपिन गुरु
साध्य छैन भाइ, साध्य छैन। हेर्नु आफै हेर्नु कति आनन्द आइरहेको छ।
किन दाइ के छ, रमाइलो छ?
एकदम।
भयो दाइ
उयो बाटो आउने गरेर ल, यो बाटो आउने गरेर खिच्नु फोटो यहाँ हेर्नु त।
बाटो मात्रै आउनु पर्यो होइन?
यो बाटो आउनु ग्रुप बस्ने आउनु न।
बसौँ सबै बसौँ।
आउनु।
सिङ्गल।
डोरो कति? एक डोरो, तिन डोरो, पाँच डोरो, छ कति?
तिन डोरो, छ डोरो तिन डोरोको त
हाम्रो बोरो पनि बाउन्न छ नि, छैन थाहा छैन।
तिन डोरो भने एउटा सेट भयो, छ डोरो भयो दुई सेट हो क्या।
दुई सेट हुन्छ कि।
हजुर
जना जोडी जोडी भनिन्छ नि त, त्यही भएर जोर भनिन्छ।
तपाईँको हाम्रो वर्तमान गर्ने बेलामा पहिला तिन डोरो सुरु, अब तिन डोरोबाट सुरु हुन्छ नि होइन?
हो, पहिला तिन डोरा लाउने अनि अन्त्यमा तिन डोरा लाउने।
एक डोरो हुँदैन।
हुँदैन, एउटा हुँदैन। पहिला बन्दै तिनवटा बन्छ।
अब जनै लाउने छाडे।
एउटा गाँठोमा तिनवटा।
त्यो झ्याल खोल्ने न अहिले।
त्यो पारी भयो, यो वारी भयो होइन।
हो ल खिच्नु न अहिले बाहिरबाट।
यो हिमाल हो, हिमाल पारी भएर त
होइन, यो हिमाल
हेर फेरि हावाले
तर यो पछाडिपट्टि पऱ्यो क्या यो हिमाल, यो हिमालको पछाडिपट्टि पऱ्यौँ हामी चाहिँ।
हामी उताबाट आयौँ, हिमाल हो। टिबेट साइड आयौँ के, टिबेट
अनि हिमालको बाटो पनि पछाडि आयो।
त्यसले गर्दा
साइडतिर आयौँ कि चाइनिज साइडमा आयौँ,
चाइनिज
अनि पारी भएन त।
चाइना बोर्डर कोरला जाँदै गर्दा कोरला नजिकै देखेको यो सुन्दर हिमालको दृश्य, सुन्दर हिउँ परिरहेको छ माथि माथि देख्न सकिन्छ। 360 भ्यू नै जस्तो वरिपरि हिउँ, तल थुम्को थुम्को देखिरहेछ। बाटो यही भयो। कोरोला नाका जाँदै बाटोमा देखिएको सुन्दर दृश्यावलोकन, 360 भ्यू नै देखिरहेको छ, वरिपरि हिउँ परिरहेको छ।
लाग्नेहरूलाई के लाग्ने काठमाडौँ?
चाइनाको कोरोला बोर्डर, अब नेपालको कोरोला बोर्डर पारी चाइना, वारी नेपाल। यता सुन्दर हिउँ परेको देखिरहेको छ। वारी नेपाल केही छैन, सानो ठाउँ मात्र छ। पारी चाहिँ चाइना, चाइनामा चाहिँ पुरै भव्य सहर देखिन्छ। ल मुस्ताङ छोसेरमा अवस्थित गुफा प्राकृतिक रूपमा हेर्नुहोस्, सुन्दर कलाहरू देख्न सकिन्छ। माटा ढिस्काहरू, विभिन्न कला जस्तो घर जस्तो यतै देखिन्छ, भित्रभित्र झ्यालहरू जस्तो।
यो चाहिँ पाँच तले दरबार हो है।
यो पाँच तले दरबार है, पाँचवटा तला छ।
5वटा तला छ, तर भन्नलाई चाहिँ नि कसैले 53वटा कोठा भनेको छ, कसैले 108वटा भनेको छ। सत्य तथ्य कतिवटा कोठा छ कसैले अहिलेसम्म गनेर चाहिँ नि भन्न सकेको छैन। यो चाहिँ लोमन्थाङमा मानव बस्ती बस्नुभन्दा अगाडि नै यहाँ मान्छेहरू बस्ने बस्ती घरै भनौँ न। भित्र गएपछि हजुरहरूले रुमै देख्नुहुन्छ।
मुस्ताङ लोमान्थाङमा अवस्थित सिजाजोङ गुफा, जसलाई दरबार भनेर पनि भन्दो रहेछ। छोसेर गाउँमा अवस्थित यो सिजाजोङ गुफा 53वटा कोठा, कसैले कसैले 108 कोठा भनेर भन्दा रहेछन्। हेर्नुहोस् त भित्र कोठै कोठा देख्न सकिन्छ। गुफा पुरै घर जस्तो छ, कलात्मक बस्ने स्थानहरू छ।
मुस्ताङको छोसेरमा अवस्थित सुजङ गुफा देख्न सक्छौँ। पछाडि तला तला जस्तो कोठा कोठा देखिने रहेछ भित्र। राम्रो स्थान छोसेरमा। धेरै कोठाहरू, कसैले 50 53, कसैले 100 कोठा भन्न रहेछन्। सुन्दर स्थान, झ्याल जस्तो गुफा गुफा विभिन्न आकृति देखिने स्थानहरू हेर्नुहोस् न पछाडि, अद्भुत स्थान। डाँडोभरि माटाभरि विभिन्न यस्तो स्वरूप आकृतिहरू देखिने अद्भुत स्थान। यता पनि त्यस्तै छ। लोमान्थाङमा अवस्थित दरबार आइपुगेका छौँ हामी अहिले। दरबार क्षेत्र घुम्दैछौँ। यो चाहिँ दरबार।
उयो रहेछ दरबार यही रहेछ।
72 सालको भूकम्प यहाँ असर पर्यो।
लोमान्थाङतिर घुम्दैछौँ हामी। लोमान्थाङको यात्रा, लोमान्थाङको दरबार एरिया, गल्लीहरू, असनको जस्तो गल्ली, सबै माटाका पुराना घरहरू,
मार्फाभित्र पनि यस्तै त हो नि, हामी रोडै रोड हिँड्यो होइन, भित्र यस्तै बनाएको होइन।
यता पनि गल्ली, सानो सानो गल्लीहरू रहेछ।
कहिलेको कहिले उद्देश्यको अझै बाँकी छ होइन दाउरा है, धेरै अगाडि बलियो रहेछ।
औ एरिया हामी लोमान्थाङमा अवस्थित पुरानो घरहरू, गल्लीहरू, भ्यू टावर घुम्दैछौँ। पुरानो पुरानो माटाका घरहरू, भ्यू टावर यता आउन लागेको छ।
थुप्रो इलाका पो रहेछ त है।
गल्ली गल्ली
बिहान घुम्नेहरू यसरी आउनु भएन रहेछ।
यता उनीहरू आएकै छैन नि, उनीहरू हाम्रो होटलको अगाडि मात्रै घुम्यो क्या।
यता बन्द। लोमान्थाङमा छौँ हामी। यहाँको पुराना घरहरू, यो चाहिँ भ्यू टावर रे, सबै देखिने रहेछ। प्राकृतिक सौन्दर्य, यताउता हिमालहरू, यता माटोले बनेका घरहरू सबै एकै प्रकृतिको छ। लोमान्थाङमा यो सुन्दर दृश्य अत्यन्त राम्रो, आकर्षक। यता पनि हिउँ परिरहेको छ हिमालमा, हेर्नुहोस् त सुन्दर।
चाहिँ नि
गल्ली गल्ली हामी घुम्दैछौँ लुमान्थाङतिर।
मङथाङको गल्ली।
लुमान्थाङ
नयाँ अहिले हामी नयाँ गर्ने हिँड्दा गल्ली आयो भने त्यही।